ए छ हो नि, ल खोइ टोपी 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 त्यस्तै काटिन्छ के चहरमा त।
के गर्नु होइन? म खाइहालेँ है।
आज चाहिँ मिलाउने हो दोरङसो कपाल। रक्सी फेरि पनि रक्सी जहाँ लानु पर्ने रहेछ। सुरुको एक लट खाना सबैले खाइँदैछ, अब हामी पनि खान्छौँ।
छेरे पासमिला लिसिङको अन्तिम सात दिन चाहिँ यङमली निमाङ।
1005।
1005 ल आयो है, पैसा आयो, पैसा पैसा आयो, पैसाको बिट्टा त थुप्रो आयो नि हौ, 5 करोड जति झन्।
सन्चै।
तपाईँहरू पैसा कहाँबाट लिएर आउनुभयो? चोरेर आउने त तपाईँहरू बस्नु, पुलिस खटाइदिन्छ।
किन धेरैचोटि नै गनेको ल मेरो ल होला 4100 अनि कति।
हेर्नुहोस् है हजुर, अब अहिले बुढो मान्छे धन्यवाद, धन्यवाद।
सालीले चाहिँ ठुलो ग्लासमा खाएर मलाई सानोमा दियो नि, ठिकै छ।
तपाईँले त।
हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके धारा युट्युब च्यानलमा। अहिले पनि फेरि अर्को भिडियोको साथमा उपस्थित भएको छु। अनि हिजो चाहिँ हाम्रो सालो बाबुको व्रतबन्ध थियो, सो त्यसको चाहिँ आज फेरि इन्डिङ रहेको छ। आज चाहिँ समापन कार्यक्रम भनौँ न, एउटा कजेरी बिदा। अनि यतातिर चाहिँ के बाउ भतेर कि के भन्नुहुन्छ, हाम्रोतिर चाहिँ कजेरी फार्से भन्छ हाम्रो खोटाङतिर चाहिँ। यतातिर चाहिँ बाउ भतेर भन्ने चलन छ। अब यहाँ चाहिँ फेरि बिहान एक लट सबैजनाले खाना खाने यहाँ भाइहरू जो जो छ, अनि बाँकी भएको निम्तालुहरू आउनु न हिजो आउनु नभ्याउनु भएकोहरू अहिले आउनुहुन्छ, सराउ गर्न आउनुहुन्छ होइन। उहाँलाई चाहिँ एकछिन खानाहरू दिएर त्यस पश्चात फेरि यहाँको काम गर्ने जो जो हुनुहुन्थ्यो कजेरीमा, यहाँ भान्सामा काम गर्ने, उता जहाँ रक्सीमा काम गर्ने जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि हाम्रो संस्कार अनुसार, हाम्रो परम्परा अनुसार चाहिँ उहाँहरूलाई बिदा दिने गरिन्छ क्या। त्यो बिदा चाहिँ कसरी दिन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ फेरि पुर्खाहरूले जुन हाम्रो दाजुभाइमा जो चाहिँ पुर्खा छ उहाँ बोल्नुहुन्छ, उहाँहरूले चाहिँ बोलेर अब मासु जाँड राखेर चाहिँ ल तपाईँले दुःख गरिदिनु भयो, कतै अब चोटपटक लाग्यो होला, कतै के भयो होला, अब होइन आगोले पोल्यो होला, त्यसमा अब माइन्ड नगर्नु होला, त्यसको लागि तपाईँहरूले चाहिँ हामीले यो तपाईँ सिरुवाउनी राखिदिएको छौँ है भनेर चाहिँ हामीले मासु त्यसै गरी जाँड रक्सी राखेर चाहिँ त्यो विधिबाट चाहिँ उहाँहरूलाई बिदा दिने गरिन्छ। त्यो प्रक्रिया म तपाईँहरूलाई देखाउने छु होइन। हुन त योभन्दा अगाडिको कुनै कुनै हाम्रोतिरको भिडियोमा देखाएको छु, तैपनि फेरि देखाइहालौँ यसको हाम्रो सालो बाबुको पनि भनेर फेरि भिडियो स्टार्ट गर्दैछु होइन। हेर्दै गर्नु होला, गीत पनि बज्दैछ, फेरि म एकछिन गीत गफ गर्न लाउँछु, फेरि गीत बज्यो भने खत्तम हुन्छ फेरि भिडियो है। त्यस्तो अहिले चाहिँ किचनमा फेरि अब बिहानको लागि एकलट फेरि खानाहरू बनाउनुहुन्छ। ल बिहान चाहिँ यहाँ एकछिन अघि नै चियाहरू त खाएको हामीले, फेरि यहाँ समिता चाहिँ मासु खाँदैछिन्। छान्दै खाँदैछिन् मासु, राँगाको मासु खाँदैछ राँगाको समिताले। अरुण भाइले चाहिँ बर्कोमा खाँदैछ, रससँग छ त अरुण भाइको त पुरै खतरा मासु त हो। यतातिर पनि सेकुवा पोलाइ हुँदै रहेछ।
हजुर ज्वाइँ साहब, सेकुवा अनि खाइ पनि रहेछौँ, अनि यसरी
हजुर खाँदै पनि हुन्छ, खोइ त छैन तपाईँको हातमा त फेरि।
अघि खाइसकेको छु मैले, खाइसकेको छु होइन।
ए बिहानको नास्ता के यो चाहिँ। अब हाम्रो सालो बाबुले मासु ल्याउँदै, आम्मामा मेरो लागि आम्मामा कस्तो मासु त यार।
स्पेसल मासु।
दुनामा यसो हाम्रो गाउँको चलन यसरी अब पात हो, अब यसरी दुनाको चलन छ।
हो त नि, पातमा खाने नि त दुनामा
अब के गर्नु, गाउँघरको संस्कार यही छ, अनि के गर्नु होइन, म खाइहालेँ है।
हो नि। ए छ हो नि। ल ल खतरा। हाम्रो रोमन राईले पनि भ्लग बनाउँदै रहेछ।
केदार भेनाले पुरा यत्रो क्यामेरा नै।
ए एन्टीलाइट बसेर केटोले कालो न कालो देखायो। ल मेरो मासु खोइ, मेरो मासु खोइ। आमामा यता त खाइसक्छु कि म, अघि बिहान चाहिँ खान्थेँ, अहिले त अघि हालेँ रोटी खाएर अघि। यो चाहिँ मेरो लागि ल्याइदिएको मासु, अलिक घामले स्याडो भएर यता पनि देखेन होला है, यस्तो गर्नुपर्छ ल।
चत्तारा होइन। साली नानीले के ल्याउनु भयो? तिम्रो त्यो टाटेर पाङ्रेको कपालसँग फोटो खिच्नु? खोइ टोपी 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 त्यस्तै काटिन्छ के चहरमा त। यहीँ छ मासु। ए चबाउँदैछौ? ए साइनीले पनि खाँदैछ दुधलाई, ए दुधलाई हेरे नानीले दुध खुवाउँदै। ए पोलेको भयो यहाँ त। यो चाहिँ पोलेको रहेछ मोटो आन्द्रा उता भाइले। अनि तर यो मासु त धेरै हुन्छ त यहाँ।
यहाँ खोर्सानी
यहाँ पनि चाहिँ समिताले खाँदै गरेको पनि छ।
पिरो छ लास्ट टोकेको अघि अहिले फुलो।
छाला पनि ठिक हुन्छ
पनि होला
चिसो
होइन, मुख मिठाको
चक्लेट हो त्यो, किन लुगा
फेरि उठेको पेट पोलो ऐ बसेको ठिक। म पुरा जिउ पो उ भयो हौ, कस्तो लाग्यो पिरोले झन्, ए उसले मुटुले
यो खानु नि त अनि। धेरै टोक्यो क्या हो?
झन् तल तलभित्र पसेको पेटमा
लम्मै टोकेछ टोक्नु पनि। अनि कहाँ दर्शकबिन समिताले चाहिँ आधी ढिरी खोर्सानी खाएछ अनि पेट पोलेछ। मैले यति त खाएँ,
मैले एक ढेरै सकेँ,
झन् ढले।
मेरो एकछिनमा पोल्छ।
खाऊ न लास्ट।
नखाने झन् मलाई साँच्ची स्वर्ग गयो, निन्दै लाग्यो मलाई त। छोरी छोरी रुन्छ ऊ मान्दैन मसँग।
नेता उठ्यो, जनता पाल्नुपर्छ नि त, त्यो हुन्छ है। एकदमै हेर्दाखेरि
त्यस्तो खाने बानी भएको रहेछ अनि कहाँ नि।
कहाँ मान्छ होइन।
अनि ल अब चाहिँ फेरि के गर्ने भन्दाखेरि चाहिँ हाम्रो सालोबाबुको कपाल त यस्तो यस्तो छ नि त हिजो टाटा र टुटी। अब यसलाई फेरि मिलाउनु दोहोऱ्याउनु पर्छ अरे, दोहोऱ्याएर अब चाहिँ फेरि काटेर चट्ट मिलाउनु पर्छ। हिजो चाहिँ कस्तो भने काङ्ग्यो लाउनु नमिल्ने भएकोले गर्दाखेरि यस्तो भएको, हातले र कैँचीले मात्रै काटेको नि त, काङ्ग्यो हाल्नु हुँदैन अरे।
देखाउ न कस्तो छ।
आज दोहोऱ्याउनु, आज दोस्रो दिन लास्ट डे, त्यही भएर दोहोऱ्याउनु पर्ने रे।
आज होइन
अब चाहिँ फेरि देवाले चट्ट काङ्ग्यो लाएर चट्ट मिलाइदिनुहुन्छ। अब चाहिँ आज चाहिँ ए शिर त नगर न, मेरो कपाल बिग्रियो भने त हिजोदेखि ठुस्केको ठुस्केको छ हाम्रो यहाँ द्रोङ्स चाहिँ।
नसक्ने भान्जाजी।
हाम्रो साले कान्छी चाहिँ फेरि यहाँ छोरी बोकिरहेको।
के मान्दैन गो, मान्दैन हामीसँग त मान्छ बोकीबाट।
सिकिप सुकुप भनेको कपाल कोर्ने। अब फेरि दोहोऱ्याउनु गइँदैछ कपाल। आज चाहिँ मिलाउने हो दोहोऱ्याउँछौ कपाल। रक्सी फेरि पनि रक्सी जहाँ लानु पर्ने रहेछ।
हिजोकोमै जानु पर्यो।
ए फेरि पनि त्यो हिजोकोमै?
हजुर, यात्रा त्यो रित हो कि
हिजोकोमै जानु पर्यो।
अँ त्यही त दोहोऱ्याउनु पर्ने रहेछ नि त।
पहिलेको पुर्खाको रितहरू हो कि।
हो हो सही हो सही हो, एकदम एकदम। यहाँ हिजोको ठाउँमा फेरि काटिँदैछ है, दोहोऱ्याइँदैछ।
हुन्छ।
बिहा
अब बिहा मात्रै बाँकी
गरेपछि फेरि आमाले
वीर हुन्छ अरे क्या। बिहा गरेपछि चाहिँ आमाले दुध दिन्छ।
गरिसकेपछि सबै छिनाफाना गरिसकेपछि आमाले दुध दिन्छ होइन।
अब वीर भइस् मसँग छुट्टी। छोरी पायो जुवाइँले लगिहाल्छ, यो छोरा पायो
दुध दिएपछि ल यो चाहिँ होइन, अब यहाँ
हिजो हातले मात्रै काटेको हो नि त,
केस लाग्छ भने भान्जाजीले होइन।
घाँटीबाट छिराइ त कपडाबाट छिराइदिनु नि।
ल त अब भान्जीको म सुरु गरेँ आज अब केस काट्नुको लागि।
दोहोऱ्याउनुको लागि।
हजुर
कैँची पनि उही खालको रहेछ क्या।
चप्पल डुङमा
यो उसले कति भ्याउँछ त्यतिसम्म काग्योले
तर हिजो त छोपिएर मात्रै राम्रो देखिँदै थिएछ।
दुःख गरेपछि लास्टमा चाहिँ लाउरे हुनुलाई फिनिसिङ गर्ने क्या यो चाहिँ भनेको।
आफ्नै भान्जी
भयो भयो भयो, मामाले के अरे हात लगाएपछि त मिलाइदिँदा
भयो, लु मिलाएको बुढो
देवाले मिलाइदिँदा हुन्छ अब त है।
खेतमा गर्नुपर्छ, घस्नुपर्छ।
होइन ल, हामी चाहिँ अब त्यो ए बाटो है म
एकछिनमा बाट्नु सकेर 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 मात्रै। बाजेलाई गाँठी माग्छ नानी। भोलि म त चुटुक्रा दुखाउँदै गाँठी दिन्छु अनि फेरि।
ल हाम्रो रोङ्सको चाहिँ हाम्रो आसन राईको चाहिँ कपाल फाइनल भइसकेको छ है। यता फर्क, अर्कोपट्टि, उता फर्क, उता यता दाहिने देब्रेपट्टि फर्क, दाहिनेपट्टि। हो ल पछाडि फर्क त, उता फर्क, पछाडि पछाडि। हो ल यता फर्क। कसो केटो यार, खतरा भयो। ल ल टोपी लगाइदियो, टोपी टोपी टोपी।
हुँदैछ हौ, अपलोड चाहिँ हुँदैछ।
र अहिले चाहिँ फेरि खाना खाने बेला भयो अरे, त्यही भएर सबैले खाना खाँदै हुनुहुन्छ। ल यहाँ खाना खाएर सकेर भान्सा उठाएपछि हाम्रो कार्यक्रम सुरु हुन्छ, बिदाई कार्यक्रम चाहिँ
आएको छैन भन्दै थियो अघि।
होइन। यी टपरी यसरी बाँड्ने हो यतातिर पुरै टपरीमा।
यहाँ आउनु पर्यो नि त यहाँ आउनु पर्यो, यहाँ सम्झाउनु।
म चाहिँ यता बस्नु पर्यो अब।
ल ल देव, ल बस्नु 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 गुन्द्रीमा ड्याममै।
हुन्छ।
यो झोल मात्रै खाने,
मासु त अनि
झोल मात्रै खाने रे, झोल मात्रै।
ए म यो रसमा छु भेना।
रसमा अहिले तिम्रो कपी भएन हार्डडिस्कमा? हुँदैन त्यो तिम्रो हार्डडिस्कमा। मेमोरी छ कि छैन मेमोरीहरू?
गोप्रोको उमा हुन्छ?
अँ हुन्छ।
त्यहाँ हालिदिनु है।
कि फर्मेट हान्नु पऱ्यो तिम्रो हार्ड ड्राइभ, फर्मेट हान्दा तिम्रो फाइल सबै जान्छ।
थाहा छ।
लु नानी
माग्दै खानुपर्छ हामी दाजुभाइ हो।
काकाले लिएर आउनु भएछ।
हामी टेबलमा बस्नु झन्डै देखेन नि है।
पुरै भयो होला नि। खाऊ लु, आमा खान्छ होला अलिक।
हौ हौ हौ।
ऊ त्यो के छ भेज पैसा के हो?
यो अदुवाको हो।
एउटा डोरी।
यो आमा गरेर।
रस उचा हजुर खानु नि।
भयो भयो। गम गम खाऊ न नानी।
कान पनि गर्नु, कान। हजुर के चाहिँ?
मजाले खान्छु।
यता खाँदै रहेछ नि माइली र साइली चाहिँ।
खाने अरे माइली।
अचार
सोचेको त म भात खाने बटको खोजेको त जम्मैले पानी माग्नु थाल्यो। त्यो पानी।
यता खाँदै रहेछ नि माइली र साइली चाहिँ।
माइली अचार खाने?
खाने अरे माइली।
अचार
सोचेको त म भात खाने बटको खोजेको त जम्मैले पानी माग्नु थाल्यो। त्यो पानी।
बाजी।
पाउँछ भने 10 बाट बोकिन्छ अहिले त।
चावा।
कान्छीको माम हो यो चाहिँ होइन, च्याट्ट राँगाको मासु र भात अचारसित। दिदी पनि एक ठाउँ बसेर खाउन भनेको केही मिल्दैन मिलेन, कोही कता वल्लो छेउ र पल्लो छेउ,
खै त भाउजू
ऊ पल्लो छेउमा खाँदैछ, देखेनौ? खाइसक्यो कि भा?
हुनुहुन्न?
छ पल्लो छेउमा साइलीको पछाडि छ, उता फर्केर खाइरहेछ कि घामले आँगो पोल ए चाहिँ अनुहार पोल्छ भनेर।
हुनुहुन्छ त्यता? ए अब मेरो चित्त दुख्यो नि त, अब म भातै नखाने। भरे कमेन्टमा आउँछ होला फेरि, मेरो सोल्टिनी किन जिस्काएको भन्दै। सोल्टिनी भातै भेट्दैन।
ल अब एक सुरुको एक लट खाना सबैले खाइँदैछ, अब हामी पनि खान्छौँ। अरुण भाइ र म पनि बाँकी छौँ, समिताले खान आँटिसक्यो होइन, अब हामी खान्छौँ।
यता सरले चाहिँ खाँदै हुनुहुन्छ, यहाँ खिच्नै आउँदैछ नि नयाँ क्यामेरा लिएर।
कान्छी आउन रबिना।
हामी आउनु पाइन्छ पाइँदैन हजुर सर। साथी यसरी बस्ने होइन, यो तलतिर देखिसक्छ कि ओकोनीमा म टोपी टोपी मजाले खिच्नु है, तलतिर हामी
लु खाइसक्नु भयो? गम गम चाहिँ खान्छु।
ओकोनीमाङ सुम्बखेरि सुमनी टपर ठुक्यो निमाङ नान्डुङ छान्डो निमाङका टुइनिमाङ मुको नुलुक खालाम निमाङ ओकोला मला हाल छेर पासमी निमाङ yang चाहिँ छेर पासमीला लिसिङको आन्दिन 7 दिन चाहिँ यङमली निमाङ मुसी भनेपछि छोटो मिठोमा।
पुग्छ, सबै पुग्छ।
अनि भनेपछि हामी त्यत्तिकै आएको छैन, देउसे भैलो भन्छ नि।
अब हामी सन्चेप गर्दैछौँ समिता र म। खै भाइ ताबिलदार बैदार कता हो दाइ? ताबिलदार बैदार
बैदार त कता हराएको? ओ बैदार
उता हेर्नु।
भाइले कहाँ बोकेर हिँडेको छ फेरि?
ल सन्चेप गरिदिउँ न। हँ
बैदार त जानु भाइ,
हाम्रो ताबिलदार
सरदार बैदार हलदार
जानु न।
ताबिलदार बैदार मलाई पनि ल्याऊ के।
ओरे एकछिन चिन्नुहुन्न भान्जाल नजानु, समितै बोला नि।
के पो आउनु न।
जयकुमार काका कता हराइगएछ हराइगएछ साथी त नि।
कता जानु भएछ बैदारजी? बैदारजी हराउनु भएछ अरे।
शुभ कामै भेटौँ है।
भेटौँ न होइन? हो सही भन्नुभयो त्यो नराम्रो काममा चाहिँ नभेटौँ, राम्रो काममा मात्रै भेटौँ भन्दै हुनुहुन्छ, सही हो।
राम्रो काममा भेटौँ।
1005
1005 ल आयो है, पैसा आयो, पैसा पैसा आयो।
सन्चेप।
दुई खाता पछाडि पाठा राखिसक्नु।
1005 को रक्सी दिउँ ल।
कताको गाजीपुरीहरू?
ल हाम्रो सन्चेप गरिसक्यौँ हामी, अब यति नै। अब एकछिनपछि फेरि अब बिदाई हुन्छ, त्यही कार्यक्रमहरू यति हो। ड्रोन सट पनि लिनुपर्ने थियो आज, लिएन।
पैसाकै बिट्टा त थुप्रो आयो नि हौ, 5 करोड जति झन्ने।
5 करोड चाहिँ हुँदैन है,
5 लाख जति आयो।
लाख पनि आएन।
छैन भन्छ यहाँ।
दर्शकबिन अब चाहिँ बिदाउरी कार्यक्रम चलिरहेको छ। उता भतेर पनि उठाइसक्नुभयो सबैजनाले दाजुभाइले। अब यहाँनिर बिदाउरी कार्यक्रम गर्नुपर्छ।
कोटारले होइन खै मैले दिवेनहरू सबै
त्यसो नपार्नु नि।
साथीहरू गइगएछ, हामी दुईजना छजना छौँ, हामी भरे जहाँ छैन भने म छान्छु, पुग्दैन भने।
गोला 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 गोला
गोला साथी दिवे नि
के अरे बेलामा मात्रै पाइन्छ होइन?
हजुर हजुर।
र त्यसरी ल
मेरो पनि छ,
हाम्रो चाहिँ उहाँहरूको
हला माग्ने एउटा सागेन राख्छ राख्छ र केही पनि नदी तिमीहरू बसेको बसेको रहेछ भन्थ्यो अरे एउटाले।
अनि मेरो चाहिँ बुढोलाई खिचिजाऊ ल, उनीहरूसँग बसेर ए यसै बुढो रहेछ होइन, हँसाउनु पर्ने हँसाउने बेला रुवाउने रुवाउनु पर्छ होइन।
उषाको हाम्रो संस्कार हो यो।
दोस्रो चाहिँ कलम यहाँ धेरै दोहोरो चाहिँ म याद तर
यो चाहिँ ल हिजो र आज म उठेको सरौ रकम हो यो चाहिँ। कति उठ्यो एकछिनपछि हुन्छ।
हतार खालको मान्छे छौँ, हतार भन्दा अनि तपाईँहरूले पैसा कहाँबाट लिएर आउनुभयो? चोरेर आउनु यो त ब्याङ्कबाट निकालेको पैसा पो त। हजुर, चोरेको। कसरी चाहिँ तपाईँहरूले यो कहाँबाट लिनु? यो चाहिँ तपाईँहरू दसौँ पुलिस खटाइदिन्छु। यो पैसा मेरो ब्याङ्क खाताको पैसा हो, 9601 एसडीको पैसा होइन भने म
मात्रै मानिलिएको छ अहिले चाहिँ थाङमा माग्रा छ। छाप्लामा मानिने माका को हेङमा काटुरिया साचोकमा हाला मिसर छ।
के अरे चुडा कर्म र दोस्रो कर्म र तेस्रो कर्म र अनि उनका चाहिँ उनकालाई माग अथवा अनकडा कर्महरू उसको पनि राम्रो होस्।
तेस्रो कर्म,
हामी आशीर्वाद मात्रै दिने हो, हामी धेरै अब बोल्नु पनि गरिखाने होस्। यो हाम्रो पुर्खाहरूले यसरी हाम्रो कर्महरू चलाइदिएको र बोलिराखेको भनेर हाम्रो संस्कार पनि यहीँ रहिराखोस्। र कान्छा धेरै के बोल्नु मेरो धेरै कुरो छैन, यति हो।
हाम्रो पनि त्यति नै हो।
मिलन सरले बोल्नुहुन्छ बोल्नुहोस्, मेरो बोलाइ यति हो है, यति हो मेरो हजुरहरूलाई सबै मेरो नमस्कार।
ल यहाँ चाहिँ अब पैसा जिम्मा दिँदै हुनुहुन्छ। यहाँ चाहिँ हिजो उठेको सरौ सबै रकम 1,03,300
1,03,300।
रुपियाँ उठ्यो।
1,03,300 उठेको होइन। लेखान्दासहरू लेखक जयकुमार, कोषाध्यक्ष मिलन सर, सहयोगी राजमान राई, यतिजनाले हामी
अनि यो पैसा गन्नु पर्दैन होला। अनि उहाँहरूलाई तपाईँहरूले दिने हातमा
पछि केही भयो भने यति हामी साथी प्रमाण राखिरहेछौँ है।
तपाईँले दिने उहाँलाई दिएर खाता पनि गर्ने है। यो सबै दिने। अनि तल माथि हिसाब भयो भने हामीले बोलाउने हो।
धेरैचोटि नै गनेको ल
सबैजना सेरो।
नमस्कार।
यो अर्को पनि यहाँ धिवातोङलाई नै बुझाउनु पर्यो। यो चाहिँ गिफ्टमा उठेको पैसा होइन, जम्मा जम्मी 4100 उठेको छ होइन। यो जिम्मा लिएको थियो, यो गिफ्ट नल्याउनेले यो लु, यो पनि धिवातोङलाई नै ल 4100।
4100। अनि कति
हेर्नुहोस् है हजुर, अब अहिले बुढो भन्छ भने त भुरो पो भन्छु।
यता फर्केर आऊ।
मामालाई पनि मामा
पैसा भित्र हुलाएर मात्रै होला।
भित्र हुला त हुने।
ल पैसा बुझाइयो धोग्यो, अब अरूलाई बिदा गर्नु बाँकी छ। अब चाहिँ अरू अरू अब कजेरीहरूलाई बिदा दिनुपर्छ फेरि। यो चाहिँ पैसाको। ल मम्मी ल।
आन कोङ सेङमा नि माङको कोङ सेङने है साथ कोङ सेङने।
अब उनकन का छ मलाई कुयाङ पच्यो अब पुमकन इन्छाङ मानपुरमकन इन्छाङ चा निछाङ मान्छा निछाङ चा ओङा डाने है आछो कुयाङ पो। अब कोही चाहिँ ढिरा होला कोही चाहिँ बानी होला अब होइन लोक भोगारा ढिराङा लिने तर उनकाल ओड्डा काप्छिसको या फुङसा खारा छ उङ्गाङा भोपाङने टोपाङने है आछोका बढे चेमा रुनु
धन्यवाद
दिदी ओरा बाना नै हनाउ धुवा अर्को मलाई कुयाङ पाती छ।
अब यहाँ चाहिँ फेरि भान्सामा काम गर्नेहरूको लागि अब
ओ बाजे भइसक्यो, यहाँ छिटो आउनु नि।
यहाँ चाहिँ अब भान्साको टोलीहरू हो होइन, भान्सामा काम गर्नेहरूको लागि चाहिँ। यो चाहिँ अब भान्सीहरूलाई बिदा दिँदै हुनुहुन्छ होइन।
मामा आङ चाहिँ डोसेङमा हे हाले छिटो चुहाले हे हामी चाहिँ कुङसुम ने।
बुढा मान्छेले यसो भइगयो।
ल सकियो छिटो मिठो यताको चाहिँ।
घुम्न जान्न डिजलको गाडीमा, घुम्न जान्न डिजलको गाडीमा, धुलो लाग्छ लैलानको सारीमा, धुलो लाग्छ लैलानको सारीमा, कति राम्रो राम्रो कति मिठो मिठो, म त जान्न डिजलको गाडीमा, म त जान्न डिजलको गाडीमा, धुलो लाग्छ लैलानको सारीमा, धुलो लाग्छ लैलानको सारीमा।
गुड।
ओके गुड।
ल ठिक छ। ल लगभग बिदाबारी कार्यक्रम चाहिँ सकियो। अब यहाँ जुन दिएको त्यो चिजहरू यहीँ बाँडेर खानुहुन्छ होइन, त्यो चिसोहरू रक्सी जारहरू यहीँ बाँडेर खानुहुन्छ। यस्तै चाहिँ अब यो पनि तिमी नै खाऊ।
भित्र बाघ घुम्दैछ।
को को
मामा मामा होइन सोल्टी।
हो कि? ल हामी चाहिँ सालीसँग यहाँ चिसो खाँदैछौँ, हामीलाई पनि पायौँ नि त।
तातो खानु।
तर सालीले चाहिँ ठुलो ग्लासमा खाएर मलाई सानोमा दियो नि, ठिकै छ।
तपाईँलाई त तपाईँ स्माइलले त्यस्तोमा दिएको हो। अब
सबैले बाँडेर खाँदै हुनुहुन्छ, रक्सीहरू जारहरू सबै उतापट्टि खाँदै हुनुहुन्छ। यहीँ गरेर त कसो भन्दा यहीँ पड्किन्छ त, के के टोकेको छ छैन, टोक्नु हुँदैन नि फेरि। ल सबैजना खाँदै हुनुहुन्छ है, म नि खाँदैछु। सबैजनाले बाँडेर खाँदै हुनुहुन्छ। त्यो चाहिँ यता हाम्रो भाइले त अर्को पहेँलो डिउ भेटाउनु भएछ, खतरा झन् डिउ। सबैले पहेँलो डिउ। खोइ दाइ चाहिँ खोइ नखानु नि, पहेँलो डिउ चल्दैछ यतातिर, पहेँलो डिउ।
म नखाने केही पनि। डिउ पनि कति खाने,
यता पनि पहेँलो डिउ हो, यता सेतो रहेछ, यता त मोही पो रहेछ त। समृद्धिले कस्तो भेटायो? ए यताको फेरि के हो यो, के को यो? ओहो यता अर्को रहेछ।
पहिला परम नगरी
ए धिया तुङको रहेछ।
भनेर है कुन है।
ल म त सिधै पो होला भने त रहेछ त। ए
पेप्सीबाट अब परेन भरे चाहिँदैन, उहाँ परिदिनु परेन त दुधहरू ऊ हो भइसक्यो त नि।
गुन्ने जाने अब।
घाँटी दुख्ने हो कि? अरू भाइ कता गयो नि? त्यो चिसो खाँदैन तर केटोले। ल आजको व्रतबन्धको दोस्रो दिन पनि, दोस्रो तथा अन्तिम दिन पनि बेलुकाको चाहिँ 5 बजिसकेको छ। लगभग भ्लग बनाउनु थालेको त कति 48 घन्टाभन्दा पनि बढी भइसक्यो है। हिजोदेखि बनाएको, अस्तिको दिनदेखि बनाएको त साँच्ची। अनि बनाएको अब अहिले चाहिँ आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छौँ, किनभने अहिले रात परिसक्यो। अब चाहिँ अहिलेसम्म यताउता तातान तुतुन, अब हाम्रो भिडियो पनि कसैले अपलोड गर्नुपर्ने, कसैले एडिट गर्नुपर्ने, कसैले के गर्नुपर्ने थियो। अनि अहिले चाहिँ भर्खर यहाँ चिया खाँदा फेरि अब जाडोमा दुधको चिया खाएको, फेरि दुधको चिया फाटी गएर अरुण भाइ र म त पानी थपेर खाएको, चियामा पनि बाक्लो भएछ र लास्टै होइन, पानी थपेर खाएको मिठो हुँदैछ भन्दै आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न गइरहेको छौँ। आजको भिडियो चाहिँ तपाईँले कस्तो लाग्यो कमेन्ट गर्नु होला, त्यसै गरी हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनु होला होइन। अनि हाम्रो भिडियोलाई लाइक सेयर गरिसकेपछि के भने राम्रो राम्रो कमेन्ट गर्नु होला, किनभने हाम्रो भिडियो ढिलो आएको छ, अरूकोमा सबै अगाडि आइसक्यो, केदारको चाहिँ ढिलो बासी भिडियो भयो भन्नु होला। तर किनभने परिस्थिति नै त्यस्तो परिदियो हाम्रो भने अब भिडियो हेर्दा पनि थाहा पाउनुहुनेछ कति मिहिनेत लाग्छ, कति के गर्नुपर्छ होइन। अलिकति फेरि भ्याइँदैन, यता फेरि दोस्रो दिन यता खिच्नु पऱ्यो, उता गर्नु पऱ्यो, त्यही भएर ढिलो पनि भयो। अर्को प्लस समिताको अलिक छिटो आउँथ्यो, इन्टरनेट पनि लाइन गएको गएकै गऱ्यो, त्यही भएर ढिलो भएको भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म चाहिँ हाम्रो सबैजनाको युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई है त, टाटा बाई बाई।
100 रुपियाँ पैसा।